दर्शकवृन्द नमस्कार, तपाईले हेर्दै हुनुहुन्छ सानी माया टिभी। पछिल्लो समयकी चर्चित विवाहित गायिका एलिना चौहानको यतिखेर भने सामाजिक सञ्जालमा डिभोर्सको खबरले निकै सामाजिक सञ्जालमा दर्शकहरू भावुक बनिरहेका छन्। के यी प्रेम जोडीहरूको अहिले दुईजनाको छुट्टा छुट्टै बसिएर डिभोर्स भएको हो त? अहिले डिभोर्स भएको चर्चाले सामाजिक सञ्जालमा निकै नै तहल्का पिटिरहेको छ। विवाहमा परिणित जोडी विष्णु सापकोटा र एलिना चौहानको गत वर्ष विवाह भएको एक वर्ष नपुग्दै अहिले सामाजिक सञ्जालभरि निकै हल्ला फैलिरहेको छ। उनको डिभोर्सको खबर अहिले यतिखेर सामाजिक सञ्जालमा निकै नै चर्चाको आलोचना भइराखेको छ। के डिभोर्स भएकै हो त? सबै कुरा जान्न चाहनुहुन्छ भने भिडियोलाई भने अन्त्यसम्म साथ दिनुलाई, यदि च्यानलमा नै छ भने हाम्रो च्यानल सानी माया टिभीलाई सब्सक्राइब गरी बेल आइकन जरुर प्रेस गरिदिनुहोला, ताकि हामीले प्राप्त गरेका यस्तै यस्तै खालका नयाँ नयाँ ताजा ताजा रिपोर्टिङ न्युज जानकारी तपाईँको मोबाइल सेटहरूमा सजिलैसँग उपलब्ध हुने नै छन्। दर्शकवृन्द, अब कुरा गरौँ पछिल्लो समयकी विवाहित गायिका एलिना चौहानको बारे। विवाहित गायिका एलिना चौहानले गत वर्षमा बिहे गरेको थिइन्। त्यतिखेर बिहे भएर उनी धुमधामसँग आफ्नो श्रीमानसँग 2-3 महिना र लगभग लगभग करिबन 4-5 महिना जति अस्ट्रेलियामा बसोबास सँगै गरेका थिए। फेरि अस्ट्रेलियामा बसोबास सँगै गर्दा फेरि साथमै बसिरहेका थिए उनी दुईजनाको जोडी। फेरि केही समय एलिना चौहान नेपालमा आफ्नो इन्डस्ट्रीमा गीत सङ्गीतलाई निरन्तर दिन्छु र गीत सङ्गीतमा नै पाइला चाल्छु भनेर काठमाडौँ आएकी हुन्। फेरि अस्ट्रेलिया उनको आफ्नो श्रीमानसँग केही समयको लागि नेपालमा बसेर आफ्नो कामहरू गर्नुपर्छ, आफ्नै प्लेटफर्म सामाजिक सञ्जालमा निरन्तर काम दिन्छु भनेर आएकी हुन्। फेरि त्यतिखेर अहिले सामाजिक सञ्जालमा ज्योति मगरसँग केही आफ्ना भएका कुराहरू सेयर गर्दाखेरि ज्योति मगरले भावुक स्ट्याटस लेख्दै भनेपछि अहिले सामाजिक सञ्जालमा यो चर्को आलोचना भएको हो डिभोर्सको खबरको। डिभोर्स त एलिना चौहानको जहाँसम्म डिभोर्स त भएको छैन र यो हल्ला हो केवल भन्ने बुझ्नुहोला र हल्लाले गर्दा माहौल निकै तातिएको हो। एलिना चौहानको अब डिभोर्स त भन्न सकिँदैन, भएको छैन कन्फर्म नै। अब यो सामाजिक सञ्जालमा एउटा चर्को आलोचना र एउटा अहिले सामाजिक सञ्जालमा सानो हल्ला र ठुलो गरिएको भन्ने लाग्छ। र विभिन्न उनी सामाजिक सञ्जालमा मिडियाकर्मी न्युज पत्रकारहरूसँग पनि उनीले इन्टरभ्यूमा बताएकी छन्। अब त्यो त कुरो केही पनि होइन, अब हाम्रो राम्रै छ, रिलेसनमा छौँ हामी, एकदम धेरै एकअर्काको कुरा भइरहेको हुन्छ भनेर पनि बताएकी छन्। र उति यहाँ सामाजिक सञ्जालमा अब केवल यो न्युज रिपोर्टिङले गर्दा अब सानो हल्लालाई धेरै ठुलो माध्यम बनाएका हुन् पछिल्लो समय भनेर बुझ्नुहोला। यो सानो हल्लालाई ठुलो भएको हो, त्यो यस्तो त केही पनि।